मदन भण्डारीको हत्यामा जसले जसले सहयोग गरिदियो उसले पुरस्कार पाएका छन्। अब त्यसको पुरस्कारको मिति सकिन्छ अनि त्यसपछि दरबार हत्याकाण्डमा सहयोगी हुनेहरूले फेरि पुरस्कार पाउँछन्। दरबार हत्याकाण्डको दोषी को त? दरबार हत्याकाण्डमा कुनै न कुनै रूपमा यहाँको सेनाको एउटा कुनै टुकडीको इन्भल्भ छ। जुन अमेरिकाको डिजाइनमा यो हत्याकाण्ड भयो, यो हत्याकाण्डमा के गर्ने, ज्ञानेन्द्रको परिवारलाई सट्ट बचाइदिएर मान्छेहरू यतातिर अल्मलिउन्, हाम्रोतिर चाहिँ गेसै नगरोस् भन्ने षड्यन्त्र उनीहरूको होस्। राजा भन्ने बित्तिकै विष्णुको अवतार हुन्, त्यही हामीले विरोध गर्नु हुँदैन भन्ने कुरा म मान्नेवाला छैन। पारसलाई राजा हुन योग्य छैन, उसलाई हुनु हुँदैन। हृदयेन्द्रको चिना पृथ्वीनारायण शाह जस्तै प्रतापी राजा हुने योग पनि छ। यो भाग्य लिएर पनि आउनुपर्छ अरे क्या। त्यो जसुकै भ्रष्टाचारी भए पनि भाग्य लिएर आयो शेरबहादुर देउपा, पाँच पाँचपल्ट प्रधानमन्त्री भयो। राज संस्थावादीहरू यहाँनिर आन्दोलन गरिरहेछन् जुन देख्नुहुन्छ नि, तिनीहरूको आन्दोलन त भ्यागुतोको धार्ने नपुगे जस्तै छ। हेर्नुहोस्, राज संस्थालाई ल्याउने हो भने 1-1.5 लाख 2 लाख मास सडकमा आउनु पर्यो काठमाडौँमा। त्यो मासले आएर आन्दोलन गर्नु पर्यो, सरकार ठप्प हुनु पर्यो, आउनु पर्यो नि। जसरी 62-63 आन्दोलनमा जसरी गाउँ गाउँबाट मान्छे आएका थिए, जता हेऱ्यो त्यो मानव सागर देखिन्थ्यो। खबरदार अन्धभक्त भएर ज्ञानेन्द्रको पक्षमा बोल्नुभन्दा बरु ल ठिक छ त्यही परिवारको हुने हो भने निष्पक्ष कुनै कलङ्क नलागेको हृदयेन्द्रलाई ल्याएर राख्यो भने राम्रो हुन्छ। 12 बुँदे सम्झौताको सादा दस्तावेज हेर्नुहोस्, त्यहाँनिर पनि राज संस्था हटाउने कुरा कतै उल्लेख छैन। राजा हुनको लागि शाहवंशकै हुनुपर्छ भनेर के कहाँ लेखेको छ? रत्न राज्यलक्ष्मी देवीको छोरा नै हुन् ज्ञानेन्द्र भनेर। क र ख वर्गको राणाहरूलाई 20 वर्ष नेपाली सेनामा प्रवेश रोक लगाइदिनुहोस् अनि समावेशी हुन्छ सेना। चीन अब नेपालमा सङ्घीयतालाई हटाएर राज संस्था ल्याउनको लागि भारतसँग खुसामत गर्दैछ है। ऐन कानुनभन्दा माथि संविधान, संविधानभन्दा माथि जनता हुन्छ क्या। संसदीय व्यवस्था साह्रै खतम, जति जति संसदीय व्यवस्था गनाउँछ, गणतन्त्र जति जति गनाउँछ, त्यति त्यति राज संस्था फर्किन सक्ने सम्भावना बढेर जान्छ। नेपालको नेताहरू मैले पनि प्रायः के भन्ने गरेको छु भने कोही नेताहरू चीनबाट सञ्चालित हुन्छन्, कोही अमेरिकाबाट, कोही भारतबाट।
डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब आराम हुनुहुन्छ?
आरामै छु।
डाक्टर साहबले पुस्तक पनि लेख्नुभयो राजतन्त्र फर्कने 101 कारणहरू भनेर। पछिल्ला दिनमा उग्र क्रान्तिकारी कम्युनिस्ट बनेकाहरू पनि अहिले राज संस्थाको बारेमा वकालत गर्न थालेका छन्। कम्युनिस्टहरूका मूल गुरु मानिने मोहन वैद्य, त्यसै गरेर भक्तपुरमा रहेर नेपाल मजदुर किसान पार्टीका
नारायणमान बिजुक्छे
नारायणमान बिजुक्छे, उनीहरू सबै अहिले राज संस्थाको पक्षमा लागिरहेका छन्। डाक्टर साहबले यो कम्युनिस्टहरूमा देखिएको यो परिवर्तनलाई कसरी हेर्नु भएको छ?
यो एक महिना यतातिर हो। तपाईँले भनेकै दुईजना व्यक्तित्वहरू जो के अरे तपाईँले हेर्नुभयो भने वैद्य होइन र अथवा नारायण के अरे तपाईँले हेर्नुभयो भने मजदुर किसान पार्टीको अध्यक्ष नारायणमान बिजुक्छे, यी दुईजना अहिले एक महिना यतातिर राज संस्थाको पक्षमा लागेका हुन्। तर यिनीहरूको ब्याकग्राउन्ड अलिकति हेर्नुपर्छ। यी दुईटाले कहिले पनि चीनको विरोध गरेको कहिले सुन्नुभएको छ? कहिले पनि चीनको विरोध गरेका छैनन्। त्यसैले नेपालको नेताहरू मैले पनि प्रायः के भन्ने गरेको छु भने कोही नेताहरू चीनबाट सञ्चालित हुन्छन्, कोही अमेरिकाबाट, कोही भारतबाट, मैले पटक पटक भन्ने गरेको छु। अहिले चीन पछिल्लो 1-1.5 महिना भयो, चीन अब नेपालमा सङ्घीयतालाई हटाएर राज संस्था ल्याउनको लागि भारतसँग खुसामत गर्दैछ है। म तपाईँहरूलाई खुसामतै भन्छु होइन। भारत चाहिँ सङ्घीयता हटाउने खोज्ने पक्षमा छैन, उतै राज संस्था मात्रै आओस् भन्ने पक्षमा छ। तर चीन के भन्छ भने राज संस्था सहित सङ्घीयता पनि हटोस् भन्ने चाहन्छ। चीनले राज संस्थाको पक्षमा ग्रिन सिग्नल दिएको अरे हाम्रो पक्षका को को छौ तिमीहरू, ल बोल अब सुरु गर भनेर आदेश दिएको आधारमा नारायणमान बिजुक्छे, मोहन वैद्य लगायतले राज संस्था बढी ठिक भन्न थालेका हुन्। त्यो चीनको जता ढल्क्यो उनीहरू पनि त्यतै ढल्केका हुन् दुइटै। तर तपाईँलाई अर्को कुरा हजुर, त्यो त कम्युनिस्ट र त्यही त यसो तपाईँले त्यो सिंहानुको कुरा सुनाएर उनले भनेको छ नि त वैद्यले, त्यस्तै त्यहाँ पनि राजा र कम्युनिस्टहरू सहकार्य भएको थियो।
कम्युनिस्ट र राजाबीच सहकार्य भन्दैछन्। हजुर
मेरो किताबमा पनि त्यो छ। राज संस्था फर्किने 101 कारणको 3-4 युनिटहरूमध्ये एउटा युनिटमा त्यो राज संस्था कस्तो अरू विश्वमा कसरी कसरी के भयो भन्ने कुरा लेख्ने क्रममा त्यो सिंहानुको घटना पनि मैले त्यहाँ लेखेको छु होइन। त्यसै त्यही सन्दर्भको त्यस्तै त्यस्तै कुरा ठ्याक्कै मोहन वैद्यले उठाउनु भयो। तर यी उठाउने यिनीहरूले उठाएको भनेको त झिना मिसन कुरा भनेको मैले चाहिँ के देखेको छु भने चाइनाको निर्देशन। तर अर्को एउटा पोइन्ट तपाईँलाई बताउँछु।
हजुर,
एकजना पूर्व अञ्चलाधीश कसैले एउटा पुस्तक लेख्नुभएको छ, आफ्नो बायोग्राफी लेख्नुभएको छ, ठ्याक्कै नाउँ अहिले मैले बिर्सेँ, तर मैले त्यो पढेको थिएँ, धेरै अगाडि निक्लेको हो। त्यसमा के भने राजा वीरेन्द्रले त्यो उसँग दर्शन भेट्न गर्न जाँदाखेरि राजा वीरेन्द्रसँग त्यो अञ्चलाधीश नारायणमान बिजुक्षेलाई सहयोग गर्नु है भनेर अञ्चलाधीशलाई उसले आदेश गरेको थियो अरे, मलाई राजाले यसरी भनिबक्सेको थियो भनेर त्यो कुरा उसले स्मरणमा आफूले लेखेको छ। भनेपछि नारायणमान बिजुक्षेले राजालाई सफ्ट कर्नरले हेर्ने, उसले राजाले पनि उसलाई सफ्ट कर्नरले हेर्ने भने त त्यो बायोग्राफीबाट प्रमाणित भइसकेको थियो। तर नारायणमान बिजुक्षे एउटा आफ्नो वामपन्थी ब्रान्डलाई स्थापित गरिराखौँ भन्ने हो। तर यो संसदीय व्यवस्था साह्रै खतम भएपछि के मैले कति के लेखेको छु भने जति जति संसदीय व्यवस्था गनाउँछ, गणतन्त्र जति जति गनाउँछ, त्यति त्यति राष्ट्र संस्था फर्किन सक्ने सम्भावना बढेर जान्छ भनेर मैले पुस्तकमा लेखेको 76 सालमै हो। अब अहिले गणतन्त्र गनायो भन्ने कुरा मोहन वैद्यलाई पनि क्लियर भयो र नारायणमान बिजुक्षेलाई पनि क्लियर भयो। तर उनीहरूले त्यो चाहिँ भावुक भएर भनेका हुन् क्या। एकपल्ट तपाईँले थाहा पाउँछ, प्रचण्डले एकपल्ट भनेको थियो नि, राष्ट्रपतिले कति गनाए कति गनाए, बरु राजा थियो नि सानै थियो नि भने नि त, सानै थियो नि हो राजा हुँदा बरु त्यही ठिक थियो भनेर भने त्यो भावनामा भएर कुनै विषयको तुलना गर्दा भनेको है। त्यसले गर्दाखेरि
अब फर्किने सम्भावना त्यसो भने छ कि छैन डाक्टर साहब?
राज संस्था फर्किन्छ, तर कुन रूपमा फर्किन्छ भन्ने अझै पनि हामीले धमिलो पानीमा माछा मारे जस्तो भइरहेको छ होइन। यहाँ त तपाईँको हाम्रो फर्किन्छ फर्किन्छ, तर मैले कसरी फर्किने भन्ने कुरा बहस गर्ने क्रममा तपाईँकै च्यानलमा मैले ठ्याक्क केही महिना 6-7 महिना अगाडि नै एउटा कुरा गरेको थिएँ कि दरबार हत्याकाण्डको दोषी को त भन्ने खोजेको थियौँ होइन।
फर्किन चाहिँ फर्किन्छ।
अब दरबार हत्याकाण्डको दोषीलाई खोज्दै जाने हो भने त दोषीलाई कारवाही गर्नु पऱ्यो।
को हो त दोषी डाक्टर साहब?
त्यतिखेर पनि मैले भनेको थिएँ, त्यतिखेर नेपाली सेना, अमेरिका अथवा राष्ट्र संस्थाको कुनै एउटा बाँचेका मध्ये कोही इन्भल्भ नगर्नु त सम्भवै छैन। र नेपाली सेनाले हो भन्ने कुरा त मैले भन्नै परेन, राजकुमार पोखरेल सरले लेख्नुभएको पुस्तकमा भनेको छ, अरू जसले जसले त्यसबारे पुस्तकहरू लेखेका छन्। त्यो त नेपाल सरकार मात्रै लाछी भयो के, आयोग जुन गठन भयो त्यो आछि त्यो के अरे डर आयो, लग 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 काम्यो। अथवा माधव कुमार नेपाल पनि त्यो आयोगमा राखेको थियो, राजद्रोह हत्याकाण्ड छानबिन गर्नको लागि राखेको माधव कुमार नेपाल पनि थिए, तर उसले पनि खुट्टा लग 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 कमाएर त्यो त्यसमा बस्नै चाहेनन्, किन म के अरे बर्बाद हुन्छु, मेरो राजनीतिक इमेज खत्तम हुन्छ। अनि त्यो त्यतिखेर चाहिँ नबस्ने, अहिले चाहिँ खोज भनेर काम छैन नि तिनीलाई त होइन। त्यतिखेर एउटा अवसर, प्रतिपक्षी दलको नेता थियो उनी, त्यतिखेर उनलाई अवसर थियो, त्यसले उसले खोजेर ठ्याक्कै यो हो भनिदिएको हुन्थ्यो नि। जसरी 2062-63 को आन्दोलनमा को विरुद्धमा एउटा के अरे छानबिन आयोग गठन गर्यो, हरिहर बिरोहीले भने नि त राजालाई पनि कारवाही गर्न हामीले सिफारिस गरेको छौँ भनेर, त्यही आयोगले पनि राजा ज्ञानेन्द्रलाई पनि कारवाही गर्न सिफारिस गरिदिएको भए अथवा त्यो आयोगले दरबारभित्र रहनुभएको रत्न राज्यलक्ष्मी देवी हुनुहुन्छ मुवा बडामा, उहाँसँग पनि बयान लिनु पर्थ्यो नि त, उहाँसँग त बयानै लिएन होइन। भनेपछि त्यो आयोग के भने आयोग राजाभन्दा तल भयो, अन्त आयोगले त छानबिन गर्ने हिम्मतै गर्ने, जे जे दिए त्यसलाई निकालेर हतपत आफ्नो काम पन्छायो। एउटा के भन्छ नि कोर्ट म्यारेज गरे जस्तो क्या, बिहा झाइँ झाइँ बिहा गर्नुभन्दा कोर्ट म्यारेज गरेर सल्टाएको जस्तो गरेर को आयोगले त्यो प्रतिवेदन दिएको छ, जुन प्रतिवेदन अहिले पनि कुराहरू उठिरहेको छ। त्यसरी मैले के देखेको छु भनेदेखि दरबार हत्याकाण्डमा कुनै न कुनै रूपमा यहाँको सेनाको एउटा कुनै टुकडीको इन्भल्भ छ। त त्यो पनि अब त्यतिखेर प्रधान सेनापति प्रज्वल शमशेर जवराको भन्ने कुरा धेरैले लेखिसकेका छन्, अरूको पढेर म त त्यतिखेर यहाँ त थिइनँ, तर धेरैले त्यो कुरा लेखिसकेका छन्। अब त्यो त्यसमा किन उनले त्यो गरे भन्ने पनि धेरै कुरा आइसकेको छ, तपाईँले पुस्तकहरू पढ्दाखेरि पाउनुहुन्छ, अरू राइटरहरूले लेखिसक्नु भएको छ।
संक्षिप्तमा चाहिँ किन गरेछन् त डाक्टर साहब?
उनको सुरुमा उनलाई प्रधान सेनापति बनाउन नै वीरेन्द्र चाहँदैनथे, एजको फ्याक्टरको कारणले, अरू के कारणले उनीसँग व्यक्तिगत कुरा के नमिलेकोले उनलाई चाहिँ नबनाएर अर्कोलाई बनाउन खोज्दै थिए अरे। तर ज्ञानेन्द्रले दबाब दिएर दरबारमा उसलाई बनाउन लगाएको भन्ने छ, एउटा त्यही रिस। अर्को उनको छोरासँगको एउटा कुनै काण्ड छ, त्यो काण्ड अर्को एपिसोडमा तपाईँलाई भनौँला होइन।
हुन्छ डाक्टर साहब।
अनि त्यसरी त्यो दुईवटा रिसीले गर्दाखेरि चाहिँ के भनेदेखि उनीहरू बचाउनुभन्दा पनि बाहिर गयो। त्यही भएर मैले के देखेको छु भने नेपालमा यस्तै षड्यन्त्रहरू दोहोऱ्याएर नहोस् भनेर बीपी कोइरालाले पनि मैले सेनासँग चाहिँ सम्बन्ध राख्न पाइनँ, त्यही भएर म यो हविगत भयो भनेका थिएँ नि त। प्रचण्डलाई पनि त्यही भयो। सेना त के एक दिन तपाईँले सुन्नुभयो त अस्ति भर्खर ऋषि कटेलजीले भनेको एउटा कुरा सुनिरहनु, सेनासँग जुन दिन सेनालाई हटाउनु खोजे प्रधान सेनापतिको रूपमा के अरे हाम्रो रुकमान कटवाललाई, त्यो दिन त्यहाँ डरायो नि त उनी बालुवाटारको प्रधानमन्त्री बालुवाटारमा राति सुतेन अरे।
होइन, उनले त त्यो प्रयोगशाला पुस्तकमा लेखेकै छ नि, त्यहाँ चाहिँ म पिस्तोल राखेर बन्दुक राखेर बसिराखेँ, कथम कदाचित आक्रमण भइहाल्यो भने म फायर गर्छु भनेर।
तर त्यहाँ सुतेकै छैन भन्ने भने त्यहाँ उसले इन्टरभ्यू त्यो दियो, तर उनी कहीँ गयो अर्को ठाउँमा गएर सुते, जुन ठाउँमा सुत्ने हो त्यहाँ सुतेनन् भन्ने कुरा त त्यहाँको मान्छेहरूले भनिसके, अब त्यो ऋषि कटेलले भनेको मिडियामा आइसकेछ। भनेपछि उनी त डराउनु पर्ने अवस्था किन आयो त भन्दाखेरि हो, नेपालको सेनामा, अब म तपाईँलाई बताउँछु है, नेपालको सेनामा प्रज्वल शमशेरले जुन घटनामा इन्भल्भ भयो अथवा उनले के भने हाम्रो त जिम्मेवारै थिएन दरबारको भने, त्यो दरबारभित्र रहेको प्रहरीको बिटलाई निकालिदिए पहिले सुरुमै। हेर्नुहोस् है, यी सबै कुराहरूले गर्दाखेरि के त्यसको जवाफ त दिनु पऱ्यो नि त। प्रज्वल शमशेरसँग हामीले एउटा आयोग गठन गरेर उनीसँग फेरि गरेर सोध्नुपर्ने स्थिति छ। होइन भनेदेखि मैले के देखेको छु भनेदेखि अब फेरि यो सेनाले फेरि त्यस्तै गर्ला कि भविष्य भनेर नेपाली सेनाभित्र पहिले राणा शासनकालभित्रका राणाहरू जुन थियो नि, क ख ग वर्ग थियो क्या, एबिसी ग्रुप भन्ने हुन्थ्यो। सी ग्रुपलाई चाहिँ जान दिनुपर्छ, तर ए र बी ग्रुपको जाना राणाहरूलाई 10 वर्ष अथवा 20 वर्ष नेपाली सेनामा प्रवेश रोक्नुपर्छ, नत्र भने नेपाली सेनाले फेरि दुर्घटना गर्न सक्छ। 20 वर्ष
त्यो दुर्घटना भने चाहिँ कस्तो कस्तो किसिमको डाक्टर साहब? यस्तै राज संस्थाको वंशनाश जस्तै
दुई तिहाईको सरकार थियो बीपी कोइरालाको, सेनाकै आडमा राजाले कु गरे महेन्द्रले। वीरेन्द्रको हत्या सेनाको सुरक्षाभित्रै भयो, त्यो कमजोरी भयो। त्यस पछाडि तपाईँले प्रचण्डजीलाई राति नसुत्नु पर्ने स्थिति आयो। के भने त्यो के भने त्यो त्यहाँ राणाहरूको त्यो वर्चस्व भएर हो क्या, त्यो नेपाली सेनाभित्रको राणा खलकको वर्चस्व। फेरि राणा खलकभित्रै म तपाईँ तिनवटा कुरा गर्दैछु, फेरि अघि भन्ने कुरा सबै राणाहरू होइन, फेरि ग वर्गको चाहिँ होइन, क र ख वर्गको राणाहरूलाई 20 वर्ष नेपाली सेनामा प्रवेश रोक लगाइदिनुहोस् अनि समावेशी हुन्छ सेना। त्यस पछाडि नेपाली सेना जनताको लागि काम गर्छ भन्ने कुरा आउँछ। यो त खड्को त
अहिले गरेको छैन डाक्टर साहब, अहिले भएको छैन। यो गणतान्त्रिक सेना पनि अलिकति लोकतान्त्रिक भएको छैन र?
होइन, लोकतान्त्रिक त भएको छ, तर किन डराइरहेको छ सबैजना मान्छेहरू त सेनासँग किन डराइरहेको छ त भन्दाखेरि
सेना त अनुशासित छ, चलाउँदैन भन्छन्, चुप लाग्छन् नि।
अब त्यो त्यतिखेर किन चलायो त? त्यसो भए त्यतिखेर प्रधानमन्त्रीलाई किन चलायो? त्यो हाम्रो
प्रधानमन्त्रीले सेना चलाए भन्छन् त्यति बेला
कतिखेर चलायो सेना? उसले त अब प्रधान होइन, सुन्नुहोस् न, प्रधान जे भए पनि के हुन्छ भने प्रधानमन्त्री भनेको प्रधानमन्त्री हो क्या, प्रधानमन्त्री भनेको प्रधानमन्त्री हो, कसरी चलायो भन्ने उसले त आफ्नो प्रक्रिया गरे, मुद्दा लगाउन सक्थे, प्रक्रियामा जान सकिन्थ्यो।
पुष्पकमल दाहालले।
तर त्यो के भनेदेखि नेपाली सेनालाई विदेशीले चलायो भन्नुपर्छ। यो चाहिँ म तपाईँलाई ग्यारेन्टी भनिदिन्छु। अहिले पनि स्थितिमा नेपाली सेनाले नेपालको सरकारले भनेअनुसार गर्न सकिरहेको अवस्थाहरू छैन, त्यो एउटा पाटो छ। तर म भन्छु 20 वर्ष क र ख वर्गका ए र बी क्लासका राणाहरूलाई नेपाली सेनामा प्रवेश रोक लगाउनु पर्छ, अनि मात्रै नेपाली सेना अझै समावेशी हुन्छ भन्ने मलाई लाग्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा तपाईँलाई भन्नु, यो राज संस्था जुन आउने कुरा अब आउँछ त कि आउँदैन कि भन्नुहुन्छ, यो राज संस्था आउने नआउने कुरा केमा भर पर्छ भनेदेखि राजालाई विदेशीहरूले कतिको सहयोग गर्छन् भन्ने कुरामा भर पर्छ।
यो वर्तमान सिनारियो, अहिलेको परिस्थिति समग्र निहाल्दा र आजको परिस्थिति हेर्दा सहयोग हुन सक्ने देखिन्छ वा देखिँदैन त?
हो, मैले भनिहालेँ दुईवटा कम्युनिस्ट नेताहरूले राजालाई ल्याए ठिक भन्न थालेको, विप्लवले पृथ्वीनारायण शाहको फोटै ग्रहण गरेको, यी सबै कुराहरूलाई हेर्दाखेरि के देखिन्छ भनेदेखि चिनको तर्फबाट ग्रिन सिग्नल आएको, भारतको मोदी सरकार अथवा संस्थापन पक्ष नेपालमा हिन्दू धर्मलाई जसरी पनि ल्यायो भनेर नेपाल संविधानलाई अहिलेसम्म स्वीकार नगरेको, त्यो मोदीले हिन्दू धर्म ल्याउने क्रममा राष्ट्र संस्था पनि कुनै रूपमा आओस् न त भन्ने चाहना गरेको, यी सबै कुराहरूले गर्दाखेरि नेपालको सन्दर्भमा हेर्नुहोस् है, यो राष्ट्र संस्था फर्किने प्रबल सम्भावना छ।
तस्बिर
तर तेस्रो फेरि पक्ष तपाईँलाई बताइदिन्छु, अमेरिका। यदि अमेरिका र राष्ट्र संस्थाको अहिलेको बचेको कुनै सन्तानको गठजोडमा दरबार हत्याकाण्ड भएको हो भने त्यसलाई त पुरस्कार दिन्छ नि अमेरिकाले पनि फेरि। जसरी मदन भण्डारीको हत्या भएको हो भने त्यो हत्यामा सुरागी गरेर संलग्न भइदिएका मान्छेले पुरस्कार पायो भने अहिले हल्ला चलिरहेछन्। मदन भण्डारीको हत्यामा जसले जसले सहयोग गरिदियो उसले पुरस्कार पाएका छन्। अब त्यसको पुरस्कारको मिति सकिन्छ अनि त्यसपछि दरबार हत्याकाण्डमा सहयोगी हुनेहरूले फेरि पुरस्कार पाउँछन् भन्ने त हल्ला चलेकै छ। अब यति भनेपछि आँ गर्दा अलङ्कार दर्शकहरूले बुझ्छन्। तर मलाई के लाग्छ भनेदेखि एउटा नयाँ बहस छेड्नुपर्छ जस्तो लाग्छ। अन्तरिम संविधान 2063मा राज संस्थाको कुरा व्याख्या गर्ने क्रममा लैङ्गिक विभेद गर्नु हुँदैन भनेर राजाको जेठो छोरी छ भने पनि उसले अधिकार पाउनुपर्छ राजा हुनलाई भनेर त्यो थियो। जबकि अन्तरिम संविधान त सामान्य राज संस्था थियो नि त। त्यतिखेरसम्म के भनेको थियो भने राजाको जेठी छोरी छ भने उसलाई पनि अधिकार दिनुपर्छ, उही पनि उही हुनुपर्छ महारानी भन्ने कुरा त्यहाँ किटेर लेखेको छ। अन्तरिम संविधान पल्टाएर हेरेर हुन्छ, तर त्यो अन्तरिम संविधान हेर्नुहोस् न, 2063को अन्तरिम संविधान 12 पटक संशोधन भएको छ। 63देखि 72सम्म नयाँ संविधान बन्यो नि त, अनि 69सम्म, 63देखि 69सम्ममा 12 पटक संशोधन भएको छ। पछि ल्याएर राष्ट्र के अरे किन 64मा आएर राजा हटाइसकेपछि त अनि राष्ट्रपति राख्ने कुरा पनि त्यहाँ संशोधन गरेर हालेका छन्। त्यो अन्तरिम संविधानमा संशोधन गरेर हालेका छन् नि त्यहाँनिर। अब 12-12 पल्ट संशोधन भएको संविधान कस्तो हुन्छ हेर्नु नेपालमा कति वर्ष भन्दाखेरि
अब यो त संविधान सभाबाटै जारी भएको, त्यत्रो 7 दशकपछि जारी भएको संविधान त एक महिना नपुग्दै संशोधन भयो भने त्यो त संशोधन त आवश्यकता अनुसार होला नि डाक्टर साहब। त्यो त
त्यही त त्यति मिस्टेक, त्यति दूरदर्शी नभएर लेखेको संविधानले त काम लागेन नि त।
यसको अर्थ डाक्टर साहबले यो संविधान पनि अब गणतान्त्रिक संविधान पनि काम लाग्दैन, यो पनि दूरदर्शी भएन, राज संस्था सहितको संविधान आउँछ अर्को भन्न खोज्नुभयो।
हो, तपाईँले हेर्नुभयो भने तपाईँले दुईवटा शब्द भन्छु क्या, यो गणतन्त्र भन्छ नि हामीहरू,
हजुर।
12 बुँदे सम्झौताको सादा दस्तावेज हेर्नुहोस्, त्यहाँनिर पनि राष्ट्र संस्था हटाउने कुरा कतै उल्लेख छैन। शान्ति सम्झौता हेर्नुहोस्, माओवादी र सरकार बिचमा भएको शान्ति सम्झौताको पनि के छ, त्यहाँ शब्द के लेखेको थाहा छ? पूर्ण लोकतन्त्र प्राप्तिको लागि भनेर लेखेको छ। त्यो शान्ति सम्झौता गर्नुभन्दा अगाडि जब राजा ज्ञानेन्द्रको भाषणबाट 62 सालमा जब भाषण गरेर उनले के 63 सालको वैशाख 11 गते भाषण गरे नि त, तपाईँले हेर्नु 62 63को आन्दोलनमा वैशाख 11 आन्दोलन त्यो भाषण तपाईँले पढ्नुहोस्, त्यहाँ पनि पूर्ण प्रजातन्त्रको लागि अब यो पुनर्स्थापित संसदले राम्रो भूमिका निर्वाह गर्नेछ भनेर लेखेको छ भाषणमा, पूर्ण प्रजातन्त्र भन्ने शब्द लेखेको छ।
हो
त्यस पछाडि माओवादीसँग गरेको सम्झौतामा पूर्ण लोकतन्त्र भनेर लेखेको छ। गणतन्त्र कहीँ छैन, 81 यो गणतन्त्र भन्ने शब्द ल्याइदिएको छ। त्यस राजालाई धोका भयो भन्ने कुरा त प्रष्ट आइरहेको छ। तर कसलाई राजा बनाउने त भन्ने कुरा आउँछ। जस्तो तपाईँले हेर्नुभयो भने 52 53वटा देशहरू मिलेर नेपाल बनेको हो कि होइन? नेपालको एकीकरण शाह वंशले गर्यो अरे ल, होइन?
हो, पृथ्वीनारायण शाहले गरे, 22-24 राज्यहरू थिए त्यति बेला।
2224 राज्य थिए, यतातिर विजयपुर चौधरी राज्य थिए, काठमाडौँ उपत्यकाभित्र 3टा राज्य थियो होइन, कान्तिपुर, भक्तपुर, ललितपुर भन्ने राज्य थिए है।
हो, किर्तिपुरमा अर्कै थियो। ठिकै छ डाक्टर साहब, त्यो इतिहास भयो।
त्यो इतिहास छ। त्यो 54वटा देशहरूको 54 राजा थिए, 54वटा मध्ये 6-7वटामा त शाह वंशकै राजा थिए, अरू त कोही किराँत वंशका थिए, कोही अर्को मल्ल वंशका थिए, अरू अरू कुन कुन वंशका थिए होइन।
मल्लवंशका थिए। हजुर।
यी सबै वंशका आखिर राजा त थिए नि त। पछिल्लो महेन्द्रको पालासम्म अझ पछिसम्म पनि बझाङ्गे राजा, सल्यानी राजा अथवा मुस्ताङ्गे राजा भने हामी अहिलेसम्म भनिरहेको तिनीहरू राजा थिए।
मुस्ताङे राजा।
त्यसैले राजा हुनको लागि शाह वंशकै हुनुपर्छ भनेर के कहाँ लेखेको छ, चिनो लेखेको छ भन्नु न, राजा त पनि थिए नि त।
शाह वंशले चाहिँ यो एकीकृत गरे, त्यस कारणले मूल जग चाहिँ उनीहरूले बसालेको, खास गरी पृथ्वीनारायण शाहको वंशजले, त्यस कारणले पृथ्वीनारायण शाहका वंशज चाहिँ हुनुपर्छ भन्दा रहेछ नि।
गुड हो। अब यहाँ प्रश्न आयो, पृथ्वीनारायण शाहकै वंशज, पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह शाह, प्रताप सिंह शाहको छोरा अथवा पृथ्वीनारायण शाहको नाति रणबहादुर शाह मन्त्री के अरे राजा भइसकेपछि पशुपतिमा दर्शन गर्न आएको महोत्तरीको एकजना विधवा मिश्र थरको है, फेरि मधेसी, मैले त्यही भएर मिश्र थरको एकजना कान्तिपति जुन त्यहाँ आएकी थिइन्, राम्री देखेर यसमा म बिहा नगरी भनी छोडिदिनँ भने भारदारहरूले अब तँसँग बिहा गर्छु राजाले भनेपछि त पक्रेर लिन जाने भयो त।
हजुर हजुर
केटी पनि के कम हेर्नुहोस्, मेरो मबाट जन्मेको छोरालाई राजा नबनाएसम्म म तँसँग बिहा गर्दिनँ भन्ने हेर्नुहोस्। तर यससँग बिहा गर्छु भनेर हुरुक्क भएका रणबहादुरले उसँग विवाह गरे। उसैबाट भरेपछि के हो के हो भनेर उस अरू अरूको पनि छोराछोरीको सन्तान थिए, तर उसैबाट जन्मेको गिरबान युद्धलाई उनले युवराज घोषणा गरे। हेर्नुहोस् है, उसले युवराज भनेपछि मिश्र थरको तराईबाट आएको मिश्र थरको छोरी के अरे बाट जन्मिएकोलाई उसले युवराज घोषणा गर्ने हुने रणबहादुर शाहले।
हजुर हजुर
त्यही महेन्द्रले, त्यही पुस्ताको हो नि महेन्द्र पनि, त्यही महेन्द्रले रुम्जाटारको ओखलढुङ्गाको रुम्जाटारको गुरुङको छोरी बिहा गर्दाखेरि अथवा गुरुङको छोरी जुन घरमा के अरे दरबारमा सेवा गर्न ल्याएको थियो उसँग सम्बन्ध राखेर छोरा जन्मिएपछि रविन्द्र विक्रम शाह जन्मेको हो नि त। अनि त्यो जन्मिसकेपछि उनलाई महारानी किन बनाएनन् त? शाह वंशको पुरानो इतिहास हेर्ने हो भने यहाँ अब तपाईँलाई यो भित्र शाह परिवारभित्रको चलखेल तपाईँले देख्नुपर्छ। रविन्द्र विक्रम त अहिले मरिसके, तपाईँले हेर्नुहोस् महेन्द्रले बिहा गरेको 3जना हो। त्यो गुरुङ, कसैले रमा गुरुङ भन्छ, कसैले गीता गुरुङ भन्छन् होइन।
हजुर
रम्बा भन्ने गाउँमा नाउँ थियो उहाँको, बिहा हुनुभन्दा रम्बा थियो। अब गाउँमा यहाँ आएपछि दरबारभित्र रमा भन्ने नाउँ राखे। हेर्नुहोस् है, रविन्द्र विक्रम सबभन्दा जेठो हो नि त। त्यस पछाडि इन्द्र राज्यलक्ष्मीसँग बिहा गरे। तपाईँलाई बताइदिउँ, इन्द्र राजा उनी महेन्द्र राजा नहुँदै बिहा गरेको। इन्द्र राज्यलक्ष्मीसँग बिहा गरिसकेपछि इन्द्र राज्यलक्ष्मी देवीसँग विवाह गरेको 10 वर्षभित्रमा 7वटा सन्तान जन्मेको देखाइएको छ। अनि पछि महेन्द्र राजाहरूभन्दा अगाडि नै इन्द्र राज्यलक्ष्मीको मृत्यु भइसक्छ। त्यस पछाडि रत्न राज्यलक्ष्मीसँग महेन्द्रको विवाह हुन्छ अनि महेन्द्र राजा हुन्छन्। अनि महारानी बडा महारानी को हुन्छन्? रत्न राज्यलक्ष्मी देवी हुन्छन्, जो इन्द्र राज्यलक्ष्मीको आफ्नै बहिनी हो। हामीले भन्नै पर्दैन, केही मान्छेहरूले मिडियामा भनिसकेका छन् कि रत्न राज्यलक्ष्मी देवीको छोरा नै हुन् ज्ञानेन्द्र भनेर। इभेन शोभा भनेर जुन बहिनी छ नि उसको, ऊ पनि उसैको छोरा भनेर।
हजुर।
अब त्यो त वैज्ञानिक रूपमा प्रुभ भइहाल्छ। हेर्नुहोस्, त्यो किन त्यो सत्य कुरा सत्य रहिरहन्छ, किन सत्य भनेको आगो एक दिन एक दिन प्रमाणित हुन्छ। अब हामीले ए राजाको कुरा यस्तो गर्नुहुन्छ भनेर गरेर त हामी त्यो गर्ने भएको छैन, सत्य जे हो त्यही भन्ने हो। त्यति भनिसकेपछि जब रत्न राज्यलक्ष्मीको पावर त्यहाँ बढी भयो, त्यस पछाडि गुरुङलाई त बाहिर निकालियो। पहिले दरबारभित्र थिए, महेन्द्र बाँचुन्जेल उसलाई खर्च पनि दिन्थे, महेन्द्रको मृत्युपछि खर्च पनि दिन छोडे। रविन्द्रको त मृत्यु भइसक्यो अहिले, उनको त्यो रानीको पनि मृत्यु भइसक्यो। तर रविन्द्रको छोरा पविन्द्र विक्रम शाह, म फेरि पनि भन्छु, रविन्द्रको छोरा पविन्द्र विक्रम शाह भनेको त्यो को भन्दाखेरि महेन्द्रको त नाति भयो। अहिले पनि उहाँ कलङ्कीमा रवि भवन नेरी त्यहाँनिर छ उहाँहरूको, अब अर्को कुनै घर कलङ्कीमा कुनै त्यहाँनिर उहाँको घर छ, उहाँ त्यहाँ बस्नुहुन्छ। मैले भने कान्तिपति झाथरको महिलाको बिहा गर्ने गिरबानी उदालाई राजा बनाउने पूर्व राजा भनेर घोषणा गर्नुहुन्छ भने हामीले राज संस्था चाहियो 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 भन्ने मान्छेहरूले नेपाल त के छ हेर्नुहोस् त, 33% अहिलेको जनसङ्ख्या मधेसीको छ, 33 भन्दा बढी 34% जति कम्तीमा जनजातिहरूको छ, सेता मङ्गुराली भन्छौँ हामीहरू। अनि जनजातिको छोरा राजै हुन नपाउने, त्यसो भए नाति पनाति अब भनेपछि छोरा त आखिरीमा क्रस विवाह गरे, के अरे अन्तर्जातीय विवाह गरे पनि के राजा राणाको छोरीसँग मात्रै बिहा गर्न पाउने, शाहको छोरीसँग मात्रै बिहा गर्ने नियम बनाएर के अरू नेपालको प्रजाहरू चाहिँ जहिले पनि प्रजै भएर बसिरहनु पर्ने? भनेपछि हामीले राज संस्थालाई ल्याउन खोज्छौँ भने महेन्द्रको नाति पविन्द्र विक्रम शाह पनि अहिले क्यान्डिडेट हुन् भन्ने छ।
क्यान्डिडेट हुन् भन्ने कुरा भयो नि डाक्टर साहब। अब ज्ञानेन्द्र वीर विक्रम शाह अथवा ज्ञानेन्द्र शाहकै परिवारवादमा चाहिँ मिल्दैन, उनको परिवारमा चाहिँ छैनन्।
हो, उनको परिवार छन् नि। मैले त्यही भने मैले भन्ने छु, मैले पुस्तकमा लेखेको छु राज संस्था फर्क्ने 101 कारणमा हृदयेन्द्र विक्रम शाह जुन छन् अहिले, हृदयेन्द्रलाई राजा घोषणा गर्ने गरी ज्ञानेन्द्रले विश्राम लिनु पर्यो भन्छु म चाहिँ। किनभनेदेखि तपाईँलाई फेरि त्यो पनि मलाई आरोप म लगाउँछु, के हुन्छ भनेदेखि हृदयेन्द्रलाई दरबार हत्याकाण्डमा हामीले कुनै किसिमको उहाँको इन्भल्भ के अरे बच्चा थिए होइन, त्यो पछि जन्मेका अथवा उनलाई त्योदेखि कुनै चासो थिएन। त्यसैले दरबार हत्याकाण्डको बेलामा त्यहाँ इन्भल्भ भएका परिवारको व्यक्तिहरूलाई हामीले राजाको रूपमा मान्दाखेरि कतै त्यो षड्यन्त्रभित्र उनीहरूको पनि कसैको कसैको हात थियो कि भन्ने आशंका गर्ने हाम्रो अधिकार छ कि छैन त? आम 3 करोड जनताले त्यो आशंका गर्न पाउने अधिकार छ। किनभनेदेखि एउटाको खलक मात्रै सबै बाँचेका छन् नि त, फेरि एउटा खलक मात्रै बाँच्नु। अझ मैले त के देखेको छु भनेदेखि अब अलिक कहिलेकाहीँ धार्मिक कुरा पनि गर्नुपर्छ, गर्नु चाहिँ हामीले नेपालको सन्दर्भ त्यस्तै छ। राजा मैले के भने ज्ञानेन्द्रलाई घटना थाहा थियो, तर ज्ञानेन्द्रले त्यो घटनालाई आउट गरेर उनलाई नै पनि सुकाइदिन सक्थ्यो। जुन अमेरिकाको डिजाइनमा यो हत्याकाण्ड भयो, यो हत्याकाण्डमा के गर्ने, ज्ञानेन्द्रको परिवारलाई सट्ट बचाइदिएर मान्छेहरू यतातिर अल्मलिउन्, हाम्रोतिर चाहिँ गेसै नगरोस् भन्ने षड्यन्त्र उनीहरूको होस्। तर ज्ञानेन्द्रलाई डर के थियो भने त्यसरी मैले मेरो अनुमान के लाग्छ भने म पनि त्यो दरबारमा पिकनिक पार्टीमा अथवा त्यो गुड फ्राइडेको दिन गएँ भने सम्पूर्ण सखाप गरिदिन सक्छन् यिनीहरूले, के हो के हो, बरु आफू चाहिँ साइड लगाएर अलिक पर पर बस्ने, त्यसो गर्दाखेरि के भने सुरक्षित हुन्छ भन्ने उहाँले सोच्नुभयो भन्ने मलाई लाग्छ। किन मैले त्यही भएर राजा ज्ञानेन्द्रसँग 10वटा प्रश्न मलाई गर्न मन लागेको छ, अनि मात्रै उहाँ निर्दोष हो अथवा के भन्ने त त्यहाँ राजा भन्ने बित्तिकै विष्णुको अवतार हुन्, त्यहाँ हामीले विरोध गर्नु हुँदैन भन्ने कुरा म मान्नेवाला छैन। हेर्नुहोस् है, मान्छे भन्छ विष्णुको अवतार हुन्। अहिले राज संस्थावादीहरू यहाँनिर आन्दोलन गरिरहेछन् जुन देख्नुहुन्छ नि, तिनीहरूको आन्दोलन त भ्यागुतोको धार्ने नपुगे जस्तै छ। हेर्नुहोस्,
उनीहरू त ज्ञानेन्द्र शाह नै हुनुपर्छ भनिरहेका छन्।
त्यो उनीहरू त्यो त
एक थरी फेरि होइन, यो चाहिँ राष्ट्रिय र साझा एकताको प्रतीकको रूपमा चाहिँ राज संस्था चाहिँ चाहिन्छ, त्यसमा राजा चाहिँ को हुने भन्ने कुरामा चाहिँ बरु पछि गरौँ डिबेट। राजा अथवा राज संस्था चाहिँ चाहिँदो रहेछ, किनभने गणतन्त्रवादीबाट चाहिँ पक्ष विशेषलाई काम हुँदो रहेछ, त्यो चाहिँ अलि मिल्दो रहन्छ, देश विशेषलाई काम भएन भन्ने कुरा गरेको छ।
हो, त्यही गुड, त्यही भएर त मैले राज संस्था फर्किन सक्ने 101 कारण भनेर लेखेँ। त्यहाँ ज्ञानेन्द्रलाई राजा बनाऊ भनेर लेखेको छैन मैले। बरु मैले के लेखेको छु भने त्यहाँनिर हृदयेन्द्रको चिना पृथ्वीनारायण शाह जस्तै प्रतापी राजा हुने योग पनि छ। यो भाग्य लिएर पनि आउनुपर्छ अरे क्या।
ए हजुर।
त्यो जसुकै भ्रष्टाचारी भए पनि भाग्य लिएर आयो शेरबहादुर देउपा, पाँच पाँचपल्ट प्रधानमन्त्री भयो, भ्रष्टाचारी भएर के गर्न हो, भाग्यमा लिएर आएको छ। अब त्यो के अरे केपी ओली हेर्नुहोस्, केपी ओलीको बुवाले भन्यो नि त बच्चामा सर्प आएर यसरी घुमाएर बस्यो अरे, अनि मान्छेले हेर्दाखेरि यो चाहिँ ठुलो कि चाहिँ के अरे ठुलै मान्छे हुन्छ कि चाहिँ यो साधु हुन्छ भनेर भनेको थियो नि त, ठुलै मान्छे भयो भने त्यो त केही न केही लेखेको खड्को त हुन्छ नि त मान्छेलाई त, त्यो हुँदो रहेछ क्या, त्यो धर्म मान्नुपर्छ। त्यसले गर्दा राजा ज्ञानेन्द्र हेर्नुहोस् त, रत्न राज्यलक्ष्मीको छोरा, इन्द्रदेव राज्यलक्ष्मीको छोरा भनेर रेकर्डमा हामीले पढ्नुपर्ने इतिहास होइन, इतिहासै हामीले गलत पढ्नु परिरहेछ नि त।
हजुर,
तर राजदरबारभित्रको कहानी त कहानी लाग्दो छ हेर्नुहोस्। अब त्यो भित्रको कहानी लाग्दो छ। अब हामीलाई के छ भने हामी के चाहन्छौँ, राज संस्था राष्ट्रियताको मामलामा अरूभन्दा एक स्टेप राम्रो राज संस्था हुन्छ, नेपाल बचाउनु पर्ने छ भने त्यो राज संस्था उसले चाहिँ भन्न राजाले के अरे पृथ्वीराज शाहले एकीकरण गरेको भए पनि तर त्यतिखेर 6 थर घर त थियो नि त, त्यतिखेर विशेष नगरजीले पनि सहयोग गरेको हो नि त, मुस्लिमहरूले पनि हतियार बनाएर सहयोग गरेको हो, जसले पनि सहयोग गरेको छ क्या, आम गोर्खालीहरूले सबैले सहयोग, सबै जाति थरका मान्छेले गरेका छन्। यो सबै देख्दा के देखिन्छ भनेदेखि सबैको सहयोग छ। त्यसैले राजाले पनि जनताको चाहनालाई राज संस्थाले पुरा गरिरहेको पहिले पनि इतिहास छ।
भावना अनुसार।
त्यो जनताको चाहना अनुसार को राजा हुने त्यो भित्रको भनेर हुन्छ क्या।
त्यही त, त्यसमा नि डाक्टर साहब, जस्तो एक त अब मलाई भन्नुहुन्छ भने त यो राजा अथवा वंशवादको आधारमा शासन गर्ने भएपछि भोलि त्यो राजाले निरङ्कुश भइदियो भने जनताले विरोधको ठाउँै रहँदैन, समस्या आउँछ भन्छन् एउटा। दोस्रो चाहिँ जन्मेकै आधारमा हुने कि उसको कर्मको आधारमा चाहिँ त्यहाँ त्यो पदमा पुग्ने भन्ने कुराहरू पनि गर्छन्।
गुड, कस्तो राम्रो कुरा। त्यही भएर मैले भनेको एउटा तपाईँले भनेको कुरा सुरुको जुन तपाईँले जन्मको आधारमा कि कर्मको आधारमा भन्नुभयो, त्यही भएर पारसलाई राजा हुन योग्य छैन, उसलाई हुनु हुँदैन भन्दैछौँ हामीहरू, भन्छ नि प्रष्ट। इभेन हामी के भन्छौँ, हृदयेन्द्रलाई देऊ, ज्ञानेन्द्रलाई पनि बरु तपाईँ रेस्ट गरेर बस्नुहोस् भनेर, किनभने तपाईँको पालामा भएका क्रियाकलापले जनताहरू केही रुष्ट छन्। किन जनता भएन राजा हुन्छ, जनताको हितको लागि राजा हो।
हजुर।
तर हृदयेन्द्र त कुनै कतै इन्भल्भ नभएकोले स्वच्छ छन् उनी त, उनलाई अगाडि बढाउँ भन्ने मेरो तर्क त्यही पनि छ, अहिले पनि छ। तर त्यही पनि म के भन्छु भनेदेखि त्यही पनि राजा ज्ञानेन्द्रसँग एकपल्ट भेटौँ, 10वटा प्रश्न मेरो छ, त्यो प्रश्नको एन्सर उहाँले दिँदाखेरि चित्त बुझ्यो भने उहाँको हामी फ्यान हुन्छौँ, उहाँको पक्षमा लाग्छौँ। तर आफूभित्र प्रश्न रहँदा रहँदै, आफूभित्र कुनै सङ्कोच रहँदा रहँदै अन्धभक्त भएर कसैलाई पर्छ, कसैको समर्थन लागेर हिँड्नु चाहिँ हामी चाहिँ चाहँदैन, नेताहरू चाहँदैन, कसैलाई मन्त्री हुनु छ, कसैलाई हामीले त्यो चाहिएको छैन। हामी आनन्द बरु होइन थोडा खाना भन्छ नि मान्छे, त्यसरी बस्ने हो। त तपाईँले अर्को कुरा चाहिँ के हो भनेदेखि नि, यो राज संस्था कुनै कुनै हालतमा चाहिन्छ भन्ने मान्छेहरू जुन छन्, तर राजाको चरित्र कस्तो के, कसलाई राजा राख्ने भन्ने कुराहरू छ। हो, यसमा त्यो राज संस्था चाहने मान्छेहरूको बहस के छ भनेदेखि राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउँ, राष्ट्रियता जोगाउनुको लागि चाहिन्छ, यो कुरा त म पनि छु, सो यो चाहिन्छ भन्ने कुरा छ। तर को राजा हुने भन्ने कुरामा ज्ञानेन्द्र कि हृदयेन्द्र कि अथवा पविन्द्र विक्रम शाह कि अथवा त्यसै गरी वीरेन्द्रको सन्तानको छोरीको छोरी सुर्तीको छोरीहरू दुईवटा छन्, उनीहरू कि भनेर भिन्नै आवाजहरू उठिरहेको छ नि त। अब यी सबै आवाजहरू उठिराख्दाखेरि अझ फेरि मै जेठी छोरी के अरे हृदयेन्द्रको पनि दिदी छन् पूर्णिका होइन, उनी हुने हो कि, यी सबै कुराहरू भएकोले हामीले सुरुमा यो त्यो गर्नुभन्दा यो राज परिवारलाई यो छोडिदिउँ, तपाईँहरू कसलाई राख्ने हो भने। तर खबरदार, जनताले पत्याएको मान्छेलाई, कुनै खोट नलागेको मान्छेलाई अथवा राजाको भूमिका के हुन्छ भनेर शास्त्रमा लेखिएको छ नि त, त्यो भूमिकाहरू पुरा गरेको सक्ने हैसियत भएको मान्छेलाई
हो, त्यो भूमिका पुरा गर्न सक्ने शास्त्रीय हिसाबले अथवा जनताको चाहना अनुसार त्यहाँ त दायित्व हुन्छ। राज संस्था भनेको पनि त अब संस्था एउटा होला, तर त्यो राजा हुनु भनेको पनि त उसमा केही न केही गुण हुनु, योग्यता हुनु, दक्षता हुनु, राजकाजको ज्ञान हुनु होला।
हो।
यो कुरामा चाहिँ योग्य नै व्यक्ति रहन्छन्, भोलि आउने पनि रहन्छन् भन्ने आधार के रहन्छ? किनभने इतिहास त कोही योग्य आए, कोही अयोग्य पनि खतमै खालको आए।
होइन त तपाईँलाई थाहा छ नि त, तपाईँलाई यही राजाले कु गरेको भनेर राजालाई हटाएन नि त, हटायो नि त, संविधानबाट हटायो नि त। अनि नराम्रो गर्ने हटाउँछन्, राम्रो गऱ्यो भने फेरि राख्छन्। त जनताको हातमा हुन्छ। जनमत सङ्ग्रहको कुरा आउँछ, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू छन्, संयुक्त राष्ट्र सङ्घ छ, धेरै मानव अधिकार उल्लङ्घन हुन थाल्यो भने त फेरि पनि उनलाई हटाउन खोज्छन् मान्छेहरूले। अनि जनताको 3 करोड जनताले निर्णय गर्ने हो नि त। त्यो त राजाले, राज परिवारले पनि हामीले के भन्छ भने एउटा स्टेप छ, त्यो राज संस्था चाहिने हो कि जस्तै राजा वीरेन्द्रले बहुदलीय व्यवस्था चाहिने कि सुधारिएको पञ्चायत व्यवस्था चाहिने भनेर 47 सालको वैशाखमा जन्मसङ्ग्रह गराएको नि वैशाख जेठमा त होइन।
हजुर हजुर,
त्यसै गरेर हामीले जनमत सङ्ग्रह गराएर कार्यकारी राष्ट्रपति चाहिन्छ कि सेरेमोनियल किङ सहितको कार्यकारी प्रधानमन्त्री चाहिन्छ भने दुईटामा कुन चाहिन्छ भने जनमत सङ्ग्रह गराउनु पर्यो।
त्यो त हाम्रो कुरा भयो डाक्टर साहब। अब अहिले संविधानले दिएको व्यवस्था त फेरि पनि अब गणतन्त्र अनि यही संविधान संसदबाट प्रधानमन्त्री छ नि।
त्यही त यो संविधानमा चेन्ज गर्ने पनि बुँदा छ नि त, संविधानलाई दुई तिहाई चेन्ज गर्न सकिन्छ भन्ने एउटा छ। 2063 सालको संविधान उनीहरूले पटक पटक 12 पल्ट चेन्ज गर्नुहुने, यसमा चेन्ज गर्नु नहुने कुरा आउँदैन। तर के भन्छ, जब जनमत सङ्ग्रह कुरा आउँछ नि, संविधानभन्दा ऐन कानुनभन्दा माथि संविधान, संविधानभन्दा माथि जनता हुन्छ क्या। जनताको त्यही भएर मैले भन्छु यदि अहिले राज संस्था ल्याउनलाई दुईवटा उपाय छ, दुईवटा तिनवटा उपाय छ।
अहिले रविन्द्र मिश्रले चाहिँ
एउटा के छ भनेदेखि यो अहिलेको संसदले 2/3बाटै ल सेरेमोनियल किङ राख्ने राष्ट्रपतिको ठाउँमा भनेर संविधान संशोधन गर्न सक्छ एउटा।
त्यो गर्लान् न डाक्टर साहब,
त्यही त होइन, त्यो चाहिँ गर्न भने त्यो चाहिँ नगर्ला नि भने, तर विकल्प छ नि त। दोस्रो विकल्प भनेको के भनेदेखि यो धेरै विवाद भएकोले जनमत सङ्ग्रहमा जाने शासकीय स्वरूपको बारेमा भनेर त्यो जनमत सङ्ग्रह गर्न गएर त्यो गर्न दुईवटा गर्न सक्छ। तेस्रो चाहिँ के गर्न सक्छ भनेदेखि जनताको मास हो नि त, यो दुईवटा हटाएर माथि जनताको 5 लाख जति मास आएर, जसरी 62-63को आन्दोलन राजाले घोषणा गरिदिएको, 47 सालको आन्दोलन राजाले घोषणा गरिदिएको, राजाले के अरे 4-5 लाखको जनताको मास आएर राष्ट्र संस्थालाई ल्याउनुपर्छ भन्ने कुरा गरिसकेपछि राष्ट्र संस्थाले अहिले नयाँ बाटो के अरे खोजेको छ। त्यो भनेको 2047 सालको संविधानलाई पुनर्जीवित गर्ने भनेर। अनि तर त्यसको लागि के भने 1-1.5 लाख 2 लाख मास सडकमा आउनु पऱ्यो काठमाडौँमा, त्यो मासले आएर आन्दोलन गर्नु पऱ्यो, सरकार ठप्प हुनु पऱ्यो। त्यस पछाडि के हुन्छ भने राजाले त्यो मासको साथ लिएर राजाले टुडीखेलमा आएर घोषणा गरेर मैले 47 सालको संविधानलाई पुनर्जीवित गरेको छु भन्ने घोषणा गरिदिएर सेना सबैले मान्ने फेरि सक्ने, किन जनता फेरि त्यसमा जान सक्ने। यो तिनवटा मध्ये हजुर होइन, त्यो त अहिले त 2047 सालको संविधान फर्का भने त अहिले आन्दोलन तपाईँले जनकपुरको कार्यक्रममा हेर्नुहोस् त, एउटा जुलुसमा हिमानी शाहको जुन फोटो भाइरल भएको छ, साइडतिर जुलुसमा जुन प्ले कार्ड बोकेर हिँडेका छन्, त्यहाँ त 47 सालको संविधान गर भनेको छ।
त्यो दिवा सपना भयो नि डाक्टर साहब, दिवा सपना भयो त्यो।
47 सालको संविधानमा हिन्दू धर्म पनि छ, संवैधानिक व्यवस्था पनि छ, दुइटै कुरा भएकोले राज संस्थाले के चलाकी गर्न खोज्दैछ अहिले भनेदेखि यो जन्मसङ्ग्रह गयो भने के हो के हो फेरि हामी हार्न सक्छौँ, विदेशीले पैसा फ्याँकिदिन सक्छ, के गर्न सक्छ। त्यसैले गर्दा बरु त्यो 47 सालको संविधान पुनर्जीवित गराउनु पायो भने त्यो घोषणा गरेरै गर्ने, तर 1-1.5 लाख मान्छेहरू चाहिँ आउन् सडकमा, 4-5 दिन यहाँ आन्दोलन चलोस्, अनि त्यो आन्दोलनलाई देखे सरकार अप्ठ्यारोमा परोस्। त्यस पछाडि मैले त्यो म त के देख्छु भने राजा यस्तो गरेर पर्खेर अहिले जति आउँछन् 20-25 हजार आउँछन् विभिन्न गरेर तपाईँले राज संस्थाको वादीहरू, त्यो 20-25 हजार देखेर राजालाई रिस उठ्यो होला, ए कति के आएको थियो मान्छे, आउनु पऱ्यो नि। जसरी 62-63को आन्दोलनमा जसरी गाउँ गाउँबाट मान्छे आएका थिए, जता हेऱ्यो त्यो मानव सागर देखिन्थ्यो, त्यस्तै मानव सागर भयो भने राजालाई पनि हियाउ आउँछ र गर्नु, होइन भने त ज्ञानेन्द्रको व्यापार छँदैछ, गरिरहेको छन्, ट्याक्स तिरिरहेकै छन् होइन राजाको रूपमा।
अब डाक्टर साहबले अघि भन्नुभएको थियो नि ज्ञानेन्द्र शाहको वंश नल्याउने हो भने यो एउटा विकल्प छ, पविन्द्र वीर विक्रम शाह भनेर।
हो।
अब त्यतातिर जान सक्छ त? त्यो त सम्भावना छैन होला डाक्टर
जनजातिहरू के गरेर बस्ने त? मैले भने जनजातिहरू जसले कि नेपालमा समावेशीको कुरा गर्ने, हामीहरू पूर्ण समानुपातिको कुरा गर्ने, म सेनाभित्र पनि 20 वर्ष राणाको के अरे क वर्ग र ख वर्गलाई प्रवेशमा रोक लगाउनुपर्छ भन्दैछु, किनभने सेनालाई समावेशीकरण गर्नको लागि प्रचण्डजीले यो गर्नुपर्ने सक्नु भएन, अब प्रचण्डले यसमा थाल्ने गर्ने हुन्थ्यो। त्यसै गरी राज संस्थालाई ल्याउने हो भने त्यो किनभनेदेखि तपाईँ राज संस्थाभित्रको जुन कोत तपाईँले हेर्नु भने कोत पर्व जुन भएको छ राणा वर्ष, कोत पर्वदेखि नै राणाहरूले यस्तो चलाकी गरेर राज परिवारलाई कठपुतली बनाइदिएको छ।
साहब।
कोत पर्वले कठपुतली बनायो, प्रज्वल शमशेरको कारणले गर्दाखेरि वीरेन्द्रको हत्या भयो। अन्त कठपुतली भयो नि त, बिचबिचमा जति पनि भयो सबै त्यस्तै त्यस्तै भएको छ। हेर्नुहोस्, बहादुर शाहलाई पहिले त तपाईँले देखिहाल्नु, तर पछिल्लो चरणमा आएर जुन कोत पर्व पछाडि घटनाहरू हेर्नुभयो भने त बस्नेत पर्व भएको छ, एउटा खलकलाई नै मार्ने काम भण्डारखाल पर्व भएको छ होइन।
भण्डारखाल भयो।
यी सबै पर्वहरू हेर्दा के देखिन्छ भनेदेखि त्यही कारणले गर्दा हामीले त्यो सबै कुरालाई हेरेर अहिलेको यो वंशलाई भन्दा त्यो छुट्टै राखेको हट्टपापी छुट्टै राखौँला भनेर के छुट्टै बसेका ती बिचरा गुरुङका भान्जा
डाक्टर साहब, त्यो वंशवादमै आधारित भन्दा पनि अहिले गणतन्त्र गनायो भनेर डाक्टर साहबले भन्नुभयो, त्यो गनाएको कारण चाहिँ गणतन्त्रको पदमा बसेका व्यक्तिहरूले त्यो गणतान्त्रिक मूल्य मान्यता अनुसार नचल्दिकन दल विशेषको अथवा नेता विशेषको स्वार्थमा चल्दिएको कारण न फ्रस्ट्रेसन आएको हो।
हो। ठ्याक्कै अहिले त्यही कुरा भन्नु,
त्यो नभइदिएको भएदेखि त्यसको ठाउँमा त्यही पदमा भोलि डाक्टर साहब अथवा डाक्टर साहबको छोरा बस्न किन नहुने, किन चाहिँ शाहकै वंश आएर बस्नुपर्ने?
त्यही त राष्ट्रपति प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको गऱ्यो भने त त्यो हुन्छ नि, सम्भव छ नि त। त्यसैले हामीले कि त होइन ठिकै छ, मैले भन्छु कार्यकारी राष्ट्रपति राखे पनि भयो, तर कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर अगाडि बढेको प्रचण्ड किन खुट्टा कमाएर फेरि संसदीय व्यवस्था झरे त? लुट्न झरेको हो नि त पैसा खान भनेर अर्काको इसारामा आएको रहेछन्। 10 वर्ष जनयुद्ध अर्काको इसारामा, त्यो फेरि जनयुद्ध पनि लेखाएर रहेछ। हामी जनयुद्ध जनयुद्ध भन्छौँ, त्यो शान्ति सम्झौतामा जनयुद्ध भने सशस्त्र युद्ध भनेर लेखेको रहेछ। तर माओवादीले पछि गएर जनयुद्ध हाल्न लाउनु सुरु गरेको त्यो जब शान्ति सम्झौता भएको छ त्यसो मैले ड्राफ्ट पुरै पढेँ, त्यहाँ कहीँ जनयुद्ध भनेर लेखेको छैन। तपाईँ बताइदिउँ, युएनले निकालेको बुकलेटहरूमा सो कल्ड जनयुद्ध भनेर लेखेको छ, तथाकथित, नेपालीमा तथाकथित जनयुद्ध भनेर लेखेको छ युएनले। तथाकथित भन्दा हामी कसो शब्द भन्छ हेर्नुहोस् है, मसँग त्यो डकुमेन्ट भेटाएँ मैले, हेर्नुहोस् है, युएनको डकुमेन्टहरूमा तथाकथित जनयुद्ध अथवा सो कल्ड जनयुद्ध, त्यसलाई नेपालीमा उल्था गर्नेले तथा सो कल्ड जनयुद्ध भन्दा त त्यो पनि ठिकै हो, नेपाली उल्था गरेर पढाउँदा म त झसङ्ग भएँ, तथाकथित भनेको त हामी भन्थ्यौँ नि त्यो तथाकथित जनयुद्ध भनेको थिएँ।
हजुर,
त्यसैले त्यो जनयुद्ध भन्नु त बेकार रहेछ त्यो। तर जे होस्, प्रचण्डले पनि के गर्यो भने खुट्टा कमाए। अहिले पनि प्रचण्डलाई अवसर छ, अन्तिम मौका,
प्रचण्डले अहिले पनि त उठाइराखेका छन् नि, कम्तीमा पनि यो शासन व्यवस्था चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि भोलि हामी सडकमै जानुपर्ने हुनसक्छ। अब चाहिँ प्रतिक्रियावादीहरूले घेरे, आइलाग्ले माथि जाइलाग्नुहोस्, माओवादीलाई हेप्नेको सातो खानुहोस्, अर्को जनयुद्धको तयारी गर्नुपर्छ, म तयार भएँ भनेका छन् नि।
त्यो गर्नलाई संसदमा प्रस्ताव पेश गर्नु पर्यो। पहिले सभामुख तिनकै छन्, त्यो पार्टीबाट प्रत्यक्ष कार्यकारी पद राष्ट्रपतिको लागि जनमत सङ्ग्रह गरेर माग राखेर पेशको पार्टीको निर्णय गरेर पेश गर्नु पर्यो, संसदमा बहस सुरु गराउनु पर्यो। त्यो वाइसिएलको एउटा कार्यक्रममा गएर यसो भनेर हुन्छ, त्यो बेकुफ बनाएको मान्छेलाई त्यो त के भने पैसा लुट्नु पर्ने छ। किन उसलाई के थाहा छ भनेदेखि मैले गरेर हुँदैन, म विदेशीबाट बिक्री भएको छु, बाहिरको मुखुन्डो मात्रै उनको छ क्या, भित्रका सबै अङ्गहरू उनका।
अब विदेशीबाट बिक्री भएका भएदेखि त यो तपाईँले अहिले उठाउनुभएका यी एजेन्डाहरू राज संस्था फर्काउने एजेन्डामा पनि त बिक्री भएर हुँदैन होला नि त।
सुन्नु न, तपाईँले हेर्नुभयो भने राज संस्था फर्काउने जस्तै भारतको दुईवटा विङ्स छ, एउटा इन्डियन पोलिसी त्यसले के भन्छ, त्यसले राज संस्थालाई आउनै दिँदैन, तर भारतीय पोलिसी जुन छ मोदीको पोलिसी, त्यसले राज संस्था कुनै रूपमा ल्याउँ भन्छ। भारतकै दुईवटा ग्रुप छ। चाइनाले ल ठिकै छ भारत नेपालमा राजा आओस् भन्ने चाहन्छन् होइन, तर अमेरिका पनि दुईवटा ग्रुप छ हेर्नुहोस्। फेरि एउटा ग्रुपले के भन्छ, सहयोग गरेको थियो दरबारको कुनै न कुनै विङ्सले सहयोग गरेको थियो दरबार हत्याकाण्डमा, सहयोग गरेर के पुरस्कार दिउँ भन्ला, तर पुरस्कार कसरी दिने भन्ने कुरा आउँछ।
अमेरिकाको अर्को विङ्सले चाहिँ
हो, अर्को विङ्सले के भन्छ भने यहाँ राज संस्था चाहिँदैन, जो हामीसँग बिक्री हुने मान्छेहरू चाहियो, जसले पैसा दिँदाखेरि किन्न सकियोस्, आफूलाई यहाँनिर भएका कुराहरू त हामीले आफूलाई यहाँ हालिमुहाली गर्न पाइयोस्, त्यस्तो मान्छे। त्यसो भएर अब शेरबहादुर देउबा, गगन थापा अथवा अरू अरू को को हुनुहुन्छ होइन, भित्रभित्र अरू पार्टी सबै पार्टीमा होलान् होइन, एमाले पनि होला, सबै पार्टीमा राखेको छ नि मान्छेहरू त आफ्नो आफ्नो राखेर उनीहरूले। अब यो सबै कुरा के देखिन्छ भनेदेखि अमेरिकाले यहाँनिर आफ्नो वर्चस्व कायम गर्न खोज्ने अथवा चीन र भारतभन्दा बढी म यहाँ दादागिरी देखाउन पाऊँ भन्ने उसको भनाइले त्यसअनुसार लगानी गर्छ। भारत के भन्छ, पुर्खौँदेखि मैले यसलाई सेवा गरेर यत्रो बनाएको छु, 7 सालको पनि मैले राणा हटाउन मैले नै गरेँ, अब अहिले आएर मैले यसले गर्छ भन्छन्। अब बेलायतले पनि पहिले राणाहरूलाई सहयोग गरेर धेरै यहाँ गरिहालेको हेर्नुहोस्। त्यसले गर्दा के देखिन्छ भने नेपालको सन्दर्भमा नेताहरूले आफूले डिसिजन गर्न सक्ने स्थितिमा भएनन्। त्यो माधव कुमार नेपाल नेता त ठिकै हो नि, भाषण पनि मिठो गर्छन्, तर के गर्दै सुरुमै मदन भण्डारीसँग कुरा गर्ने क्रममा भारतको सेना ल्याउँ अनि यहाँ राजा हटाउँ भने हेर्नुहोस्, त्यो मदन भण्डारी गाली गरिदियो। अब त्यो हामीले बुझिसकेको त यो त भारतको त रबड हाने के अरे हुन्छ, हामी साँडे हुन्छ नि त्यो एक्स्ट्रामा हानेर सेना साँडेलाई डामेर छोडेको हुन्छ नि त, अनि भारतले डामेर छोडेको साँडे रहेछ कि त भन्ने प्रश्न भयो त्यही दिनदेखि।
रबर स्ट्याम्प
तर पछिल्लो चरण पनि त्यही दियो, दुई ठाउँमा हारिसकेको मान्छेलाई प्रधानमन्त्री बनाइदियो, त भारतले डामेको साँडे नभएको कसरी यो हुन्थ्यो त? प्रचण्ड पनि त्यस्तै रहेछन् हेर्नुहोस्, फेरि उहाँ घर के अरे घर ज्वाइँ जस्तो भएर बसेको रहेछन् हेर्नुहोस्, भारतमा बसेर।
बिबिसीलाई इन्टरभ्यू दिँदाखेरि भारतको मिडियामा म यहाँ बसेको, त्यहाँ बसेको, यहाँ बसेको, यहाँ सबै चिन्छु, यहाँ भाषा बुझ्छु, यसो गर्छ मेरो नागरिकता यहाँ हो भन्ने खालको पनि बेर लाउँदैन, यस्तो गरेर बोल्छन् हेर्नुहोस् होइन। अब त्यति गरिसकेपछि के देख्यो भने यी पनि बिक्री भएको डामेको साँडै रहेछन् भन्ने भयो। अब ती डामेको साँडेहरूको मैले त पहिले एउटा कुरा गर्ने गरेको थिएँ, यी डामेको साँडेहरूको त सबै रेकर्ड राखेको हुन्छ नि त, तिनीहरूले जसले जसले सहयोग गरेको त्यो सबै रेकर्ड राखेको हुन्छ। अनि त्यो कुरा आउट होला कि भन्ने डरले चुप लागेर जे भन्छ त किन त्यसले फेरि आउट गर्दैला, हेरै तेरो यो मुद्दा छ, तैँले गरेर यहाँ छ नि मसँग रेकर्ड, यो आउट गरिदिउँ भन्छ, त्यो गयो भने फेरि यहाँ जनताले लखेट्छन्। अनि के भन्छ, होइन हजुर तपाईँले जे भन्दैछ जति दिनुहुन्छ जुन टुक्रा दिनुहुन्छ, कहिले भन्नुहुन्छ प्रधानमन्त्री बनाउनु त्यही भन्छु, कसलाई बनाउनुहुन्छ गृहमन्त्री त्यही बनाउँछु, परराष्ट्र मन्त्री कसलाई भने त्यही। किन अहिले गृहमन्त्री र परराष्ट्र मन्त्री दुइटै लिने हैसियत काङ्ग्रेसलाई किन दिनुहुन्थ्यो त अहिले? तर जसले परमादेश जारी गर्न सहयोग गर्यो त्यसको रोजाइमा त्यही मान्छेहरू परे। अब के लाग्छ? अनि प्रचण्ड पनि चुप लगाएर बस्नु पर्यो, अलिकति न्यु खोज्दैछन्। माधव कुमार सुन्नुहोस्, पछिल्लो चरण माधव कुमार नेपालले न्यु खोज्दैछन् अहिले हेर्नुहोस्, आज पनि त्यहाँ केही गडबड हुनेवाला छ
अब त्यही त यो गडबड भइसकेको छ डाक्टर साहब। यो 5जना मन्त्री मागेकोमा 4जना मात्रै भयो, अहिले चाहिँ जाँदैनौँ भनेर अघि भर्खर केही बेर अगाडि कुराहरू आएको थियो।
हो। ए भनेपछि मैले होइन त फेरि किन आयो तपाईँलाई बताइदिन्छु।
हजुर भन्नु न।
पछिल्लो चरणमा माधव कुमार नेपाललाई चाइनिजहरूले आफ्नो पकडमा लिइसक्यो। चाइनिजहरूले तिमीलाई उसलाई सहयोग गर, तिमीहरू यो सरकारमा यसलाई जसरी पनि ढाल, यो सरकारमा तिमीहरू नजाऊ, तिमी र ओली मिल भनेर पछिल्लो यो 2 हप्ताभित्रमा कुरा आइसकेको छ फेरि नयाँ।
तर माधव नेपालले आजै गरेको भाषणमा चाहिँ केपी शर्मा ओली कम्युनिस्ट आदर्श अथवा आन्दोलनबाट चाहिँ च्युत भए भनेर आरोप लगाएका छन्।
त्यही त आरोप लगाए, तर यता दुईतिर आरोप प्रशंसा गर्न थाल्यो भने त त्यो चाइनाले गरेको कुरा त आउट भइहाल्छ नि त। विरोध गर्दै गर्नु पऱ्यो, पहिले यो सरकारलाई अप्ठ्यारो पार्नु पऱ्यो, अनि बिस्तारै पछि गएर प्याचअप हुनु पऱ्यो। अनि अहिले सुन्नुहोस्,
आफ्नो राजनीतिक दस्तावेजमा पनि उनले चाहिँ कहाँ अनि यो वाम लोकतान्त्रिक गठबन्धन चुनावसम्म भनेर किन लगेर राख्छ केन्द्रीय समितिमा पेश गरेको राजनीतिक दस्तावेजमा माधव नेपालले?
तपाईँले भन्नु यो उस त्यो लेखेर हुँदैन कि त्यहीँ अन्तर्घात हुन्छ, त्यहीँ अन्तर्घात हुन्छ। तपाईँले अब प्रचण्डले उसँग सम्बन्ध गर्ने खोज्छन्, बाङ लोकतान्त्रिक भने काङ्ग्रेससँग सम्बन्ध नहुने, काङ्ग्रेस एक्लै उठ्छु भनिसक्यो। लास्टमा गएर हेर्नुहोस् चाइनाले यति पैसा थुपारिदिन्छ, अब अर्को इलेक्सन हुने बेलामा यो एमाले र माधव कुमार नेपालको पार्टी एउटा नभयो भने मलाई भन्नु होला।
अनि प्रचण्ड
प्रचण्डलाई त माइनस गरेर भित्तामा पुऱ्याउनु सबै षड्यन्त्र भइरहेछ। प्रचण्डको त अबको दिन गए, ओह्रालो लागिसके। बरु प्रचण्डको एउटै उपाय बाँकी छ, कार्यकारी राष्ट्रपतिलाई अगाडि जान्छु भनेर अहिले संसदमा हङ्गामा गर्न थालुन्, त्यहाँ पारित ल्याउनु, त्यही मुद्दा लिएर अगाडि बढुन्। बरु त्यसमा हामी पनि साथ दिन सक्छौँ बरु त्यसमा त्यस्तो अवस्था आयो भने, किन यो कुरा यो तर्क पनि ठिक हो भन्न सकिन्छ नि त। होइन भने त मेरो मान्छे जिएम बनाइदिए, मेरो मान्छेलाई राजदूत बनाइदिए, अलि राम्रो मालवाला पार्टी दिएन त्यो के अरे मन्त्रालय दिएन, अलि पैसा त खानु पऱ्यो नि भनेर दसैँ खर्च खोज्न थाल्यो भने प्रचण्डले अनि हाँस उठ्दैन अनिखेर भन्नु नि त।
डाक्टर साहब, नेपालको राजनीतिमा नेपालका नेताहरूले आफूले केही बोलाउनु पर्यो भने प्रत्यक्ष रूपमा अलि गहन खालको विषय छ भने हिजो गिरिजा प्रसाद कोइरालाले नि अर्को व्यक्ति मार्फत, आज केपी शर्मा ओलीले पनि महेश बस्नेत गोकुल बास्कोटा मार्फत बोलाउने गरेको देखिन्छ। यति बेला प्रचण्डले चाहिँ पूर्व माओवादीहरू एक ठाउँमा हुनुपर्छ, हामी एकै भयौँ भने छन् र उनका राजनीतिक गुरु मोहन वैद्यले चाहिँ यही बेलामा राजतन्त्रको पासा फाल्नुलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, राष्ट्रसँग मिल्ने भने फुल टाइम गएको होइन उनले, के भने त्यो पनि ठिक थियो भने इक्जाम्पल मात्रै दिएको हो। वामपन्थीहरू मिल्नुपर्छ भने उनी अहिले पनि छन्। त्यो त के छ भने तपाईँले संविधान सभाको इलेक्टेड भइसकेको मान्छे पनि उनले छोडे होइन, संविधान सभामा इलेक्टेड भइसक्यो भने संविधान सभाको सदस्यबाट छोडेको हो नि त मोहन वैद्यले, होइन त। त्यसले गर्दा उनी कम्युनिस्टको लागि ब्रान्ड नै हुन् हेर्नुहोस् नेपालको लागि। त्यसले गर्दा उनले यदि वामपन्थीहरू मिल्छन् भने तर प्रचण्डको नेतृत्वमा जाँदैनन्, अरू कसैलाई नेतृत्व दिनु पऱ्यो। प्रचण्डभन्दा त उही सिनियर हो नि त मोहन वैद्य, मोहन वैद्यलाई जान स्वीकार गर्न सक्छन् त। अब यहाँ के छ तपाईँले हेर्नुभयो भने अर्को तपाईँले भन्नु अघि वामपन्थी एकता हुन्छ भनेर, नारायण काजी श्रेष्ठ जनमोर्चा ग्रुप माधव कुमार नेपाललाई फुटेको आँखाले देख्दैनन्। जति जति माधव कुमार नेपालसँग प्रचण्ड मिल्छन् त्यति त्यति जनमोर्चा बाहिर जान्छ फेरि। यी सबै षड्यन्त्रहरूले गर्दा के देखिन्छ भनेदेखि यो मिलापत्र हुने कुरा छैन। तर के कस्तो केही हुन्छ भने कहिलेकाहीँ चाइनाले भन्छ, कहिले अमेरिकाले भन्छ, कहिले भारतले भन्छ। पछिल्लो चुनावमा के भने भारतले के भन्यो भने डाक्टर बाबुराम भट्टराई, मोहन ठाकुर र उपेन्द्र यादवको ठाउँमा काङ्ग्रेसलाई तपाईँहरू उम्मेदवार नउठाइदिनुहोस् भन्यो काङ्ग्रेसलाई। अनि तिनटै ठाउँमा काङ्ग्रेसले उठाएनन्, त्यही भएर तिनवटा जिते। तिन ठाउँमै काङ्ग्रेस उठ्दिएको भए त्यो तिनटै हार्थे फेरि। त्यो चाहिँ भारतले एकदम स्पेसल रिक्वेस्ट गरेर, भारतको गभर्मेन्टले रिक्वेस्ट गरेर यो तिनवटाको ठाउँमा तिमीहरूले नउठाइदेऊ काङ्ग्रेसलाई भनेपछि अनि त्यो नउठाइदिएर तिनीहरूलाई जिताइदिएको हो। अब त्यही भएर त तिनवटा जहिले पनि के हुन्छन्, भारतप्रति त नतमस्तक हुनु पऱ्यो उनीहरू त। हेर्नुहोस् गरेको छ त्यो चिज। अब यी सबै कुरा त्यस्तै गरेर यिनीहरूको बिचमा पनि चाइनाले फेरि ल यसको ठाउँमा यो नउठाइदेऊ, यसको ठाउँमा नउठाइदेऊ भन्न सक्ला उनीहरूलाई, तर समग्रमा उनीहरूको एकता भएर अगाडि बढ्छन् भन्ने कुरामा म विश्वास गर्दिनँ। अझ तपाईँले हेर्नुहोस्, प्रचण्ड के गर्दैछन् थाहा छ? प्रचण्डले त मधेस केन्द्रित दल उपेन्द्र यादवसँग मिलेर मधेसमा हाम्रो अब धेरै भोट आउँछ भन्न थालिसकेका छन्, अथवा न हामी एक नम्बर पार्टीमा जान्छु भन्ने थालिसकेका छन्। अब ऊ एक नम्बर पार्टीमा जानको लागि अर्को माधव कुमार नेपालले दिन्छ। अहिले नै माधव कुमार नेपालले प्रचण्डले मलाई धोका दियो भन्न थालिसकेका छन्।
प्रचण्डले धोका दियो भनेका छैनन्, बरु प्रचण्डले चाहिँ माधव नेपालको झलनाथको पार्टी बनाउनलाई असाध्यै मेहनत गर्नु पर्यो भनेको छ।
होइन, त्यो त म मेहनत गरेर के अहिले मन्त्री दिने बेला दिएनन्। मन्त्री दिने बेलामा चाहिँ ल नि तपाईँलाई देउपाले दिएन, मैले चाहिँ यो तपाईँलाई अर्थमन्त्री तपाईँको मान्छेलाई दिएँ है भनेर दिनु पऱ्यो नि त। अहिले त अर्थमन्त्री चाहिँ मैले तपाईँलाई दिएँ होइन, तपाईँलाई सभामुख चाहिँ मैले राजीनामा गर्न लगाएँ, तपाईँको पार्टीको मान्छे सभामुख राख्न लागेको छु ल भनेर मिलाउँ भनेर भनेको छ नि त।
उपसभामुखमा त कुरा उठिरहेको छ अहिले।
ए उपसभा दिनु भने के हो त भन्दा केही न केही त्यो त त्यही भनेको त्यो चाहिँ के हो भनेदेखि प्रचण्ड पनि प्रचण्ड दसैँ खर्च नभएर बौलाउन थालिसके भने त्यो त दसैँ खर्चको लागि चुनाव खर्च पछिको कुरा हो, चुनाव खर्च त पछिको कुरा हो।
दसैँ खर्च कि चुनाव खर्च डाक्टर साहब? चुनाव खर्चको विषयमा चाहिँ बोलेका छन्
दसैँ खर्च कार्यकर्तालाई दिन सक्ने हैसियतबाट गुमिसकेको छ उनको। दसैँ खर्च हेर म दङ्ग पऱ्यो, दसैँ खर्च जुन किसिमले
होइन? अर्थ मन्त्रालय आफ्नै चाहिँ नजिकको प्रिय मान्छेले सम्हालिराखेको छ, दसैँ खर्चमा समस्या पर्ला डाक्टर साहब।
त्यही पनि परेको छ। हेर्नुहोस्, पहिले जस्तो हालिमाली छैन, भएका पैसा सबै सकिसकेका छन्। अनि ती कारणले गर्दा मान्छे के मलाई सबैजना मसँग पैसा माग्न आउँछन्। पहिले पहिले 90% पैसा दिन आउँथे, 10% मात्रै पैसा माग्न आउँथे। हेर्नुहोस् है, दिन आउँथे पैसा, हजुर यति पैसा नजराना, यो गरिदिनु पऱ्यो, यो अब गर्ने उसले केही सक्ने छैन। अनि सबै पैसा माग्ने मात्रै आउनु देखिन्छ। अब पैसा माग्ने मान्छे बढी देख्न थाले, माग्न आउने बढी देख्न थाले उनले पहिले अहिले, किन भन्दाखेरि पावरमा छैन भन्ने झल्छ नि त। पावरमा भए त पैसा दिने मात्रै मान्छे आउँथ्यो नि त, बिहानदेखि बेलुकासम्म पैसा दिने मान्छे आउँथे। हजुर यति ल्याइदिएँ मैले, हजुर यति, हजुर यति, हजुर त्यो काम गरिदिएको, हजुर यति, यो काम गरेको हजुर भने त्यो काम गरेको केही सक्नु छैन भुत्लो बाङ्लो। अब के छ, माग्ने मात्रै देख्छ मान्छेहरू। त्यसो भएकोले तपाईँले भन्नु नि अब प्रचण्ड के हुन्छ त? प्रचण्डको अब उल्टा गन्ती सुरु भइसकेको छ। किन प्रचण्डलाई भारतले पनि दिँदैन।
अर्को एउटा जनयुद्ध गर्छु भनेका छन्, फेरि त्यस्तो भयो भने हजारौँ क्रान्तिकारी योद्धाहरू हामीसँग छन्, सेना हामीसँग छ भनेका छन्।
तर सुन्नुहोस् न, त्यो हो अर्को जनयुद्ध गर्छु, तर जनयुद्ध 2 भन्नु पर्छ त्यसलाई। तर उसले किन हतियार बिनाको जनयुद्ध भनेका छन् नि फेरि, होइन, हतियार बिनाको जनयुद्ध भनेका छन्।
हो,
अब हतियार बिनाको जनयुद्धमा उनलाई आफ्नै कार्यकर्ताबाट विश्वास छैन, आफ्नै उत्तराधिकारी म बनाउँदिनँ, काल मैले काल पाल्नु छ र भन्छन्, होइन। अनि त्यति भनेपछि जनताले के बुझ्यो त? क्रान्तिकारी विद्यार्थीहरूको सङ्गठनमा एउटालाई अध्यक्ष बनाइदियो, अरू सबैलाई केन्द्रीय सदस्य भनेर कता लगाइदियो के अरे पार्टीको नारायण काजी भाँडभैलो चाहिँ कुर्सी फेला फेला भयो।
भाँड भैलो मच्चेछ।
त्यो कन्ट्रोल गर्न, विद्यार्थीलाई कन्ट्रोल गर्न सकेनन्
त्यो त हरेकमा हुन्छ डाक्टर साहब, हरेक।
होइन, त्यही पनि होइन त हुन्छ, तर त्यही पनि त्यही भएर उनले आफूलाई हिटलर जस्तो सम्झिए, होइन। तर उनी हिटलर जस्तो सम्झिने जुनको जुन कारण छ त्यसले गर्दा उनी के भने उनको हिजो अस्ति एक महिनाभित्रको जुन बोलीचाली जुन परिवर्तन भइरहेछ, जुन अभिव्यक्ति आइरहेछ, यो अभिव्यक्ति उनी ठुलो सङ्कटमा छन्।
डाक्टर साहब त्यसो हो भने अब अन्तिममा नेपालमा के राज संस्था फर्किनै आँटेको हो त?
हो, नेपालमा राष्ट्र संस्था तत्काल यो राजावादीहरूले भने जस्तो तत्काल आजै आउँछ, 11 गतेभित्रै आइहाल्यो भन्ने होइन। राष्ट्र संस्था आउँछ, तर राष्ट्रपति विद्यादेवीको भण्डारीको फुल टाइम पुरा भइसकेपछि हुने आन्दोलनले राष्ट्र संस्थालाई ल्याउँछ।
भनेको वर्तमान राष्ट्रपतिले कार्यभार पुरा गर्नुभएपछि नेपालमा राष्ट्रपति हुँदैन, राजा हुन्छ।
हो, अब यो अन्तिम राष्ट्रपति उहाँ हुन्छ, अन्तिम राष्ट्रपति विद्यादेवी भण्डारी हो। त्यस पछाडि नेपालमा फेरि राष्ट्रपतिको चुनाव चाहिँ हुँदैन।
संविधान संशोधन भइवरी अब आउने चुनाव
त्यही त, त्यो कि संविधान संशोधन गर्ने एउटा कुनै बनाउलान्, अथवा कुनै राष्ट्र सरकार बनाएर के गर्लान्, अथवा जनमतसङ्ग्रह गराउनुतिर जालान्, अथवा ठुलो आन्दोलन आएर 3-4 लाख मान्छे आएर घोषणा गर्न लगाउलान् पुरानो संविधान 47 सालको संविधान बिउताउँ भनेर। यी विभिन्न 3-4 वटा मैले विकल्प भने यसमध्ये कुनै पनि घटना हुनसक्छ। तर अब यो अहिलेको राष्ट्रपतिलाई अन्तिम राष्ट्रपतिको रूपमा भनेर मैले तपाईँको मिडियामा पहिले 5-6 महिना अगाडि पनि भनेको थिएँ, अहिले पनि म त्यसैमा छु। किनभने मान्छे आजै आइहाल्यो भोलि नै आइहाल्यो भनेर यसरी बिहान उठेर राति गरी उठेर झ्याल खोलेर राजा आयो कि भन्ने चाहिँ सोच्ने अवस्था चाहिँ छैन। त्यो कसैको अहिले सोच्छन्, कसैको दिमागमा भूत सवार भएको छ, तर त्यो राजाले पनि त्यो कुरा सोचेको छैन। अहिले हेर्नुहोस् म तपाईँलाई बताइदिन्छु, राजाले त के भन्छ नि, कति यति राजासँग भेट्न जाने मान्छेले यति कुरा गर्छ नि, म यस्तो मान्छे ल्याउँछु, मेरो यस्ता छन् उस्ता छन् भन्छन्, ल्याउने भनेर खुरुखुरु 10-12 जना ल्याइरहेको हुन्छन्। अनि त्यो देखेपछि किन गफाडी मात्र रहेछ भन्ने हो। त्यही भएर यो गफाडीहरूको देश हो। अनि त्यो गफाडीहरूको भनेको आधारमा, सोसियल मिडियामा आएकै आधारमा देशमा राष्ट्र संस्था आउँदैन। राष्ट्र संस्था आउनलाई विदेशी प्रभावलाई पनि उनले कूटनीतिक रूपमा त्यसलाई आफ्नो पक्षमा पार्नुपर्छ। विदेशको स्वार्थ केही न केही जुधेकै हुनुपर्छ। किन तपाईँले 7 सालको परिवर्तन भयो विदेशीकै स्वार्थमा, 46 सालको परिवर्तन भयो विदेशीकै स्वार्थमा, 62 63मा भयो आन्दोलन परिवर्तन भयो विदेशीकै स्वार्थमा, अब पनि परिवर्तन हुन्छ भने त्यो विदेशीकै स्वार्थमा हुन्छ। र त्यो परिवर्तन भनेको अब यसो गरौँ नि त, माहौल अब राष्ट्र संस्थाको पक्षमा गइरहेको छन् यी गणतन्त्रवादीहरू गनाएको, हामीसँग पनि पैसा खान्छन्, उता पनि खान्छन्, उता पनि खान्छन्, जसले बढी दियो त्यतै जाँदो रहेछन् यिनीहरू त भन्ने भयो नि त। प्रचण्डलाई चाइनाले मान्थ्यो होला, तर प्रचण्ड पछिल्लो चरणमा भारतसँग यति लिप्त भएर गए, अथवा त्यो पार्टी जुन फुटाउनु खोजे नेकपा भन्ने पार्टीलाई, त्यो त प्रचण्ड र माधव नेपालले गर्दा तिनीहरू उनीहरू रिसाए, चाइना उसँग रिसाएको छ। अब चाइना रिसाएको छ, भारतले पनि के चाहन्छ भनेदेखि मैले सहयोग गरिरहँ भन्ने त छ, तर यसको सिद्धान्त चाहिँ हाम्रोसँग मिल्ने खालको छैन। यसले जुन सिद्धान्तको कुरा गर्छ, नौलो जनवाद भन्छ, कति वैज्ञानिक समाजवाद भन्छ, यो भनेको त सी जिनपिङको नीति ल्याउनु खोजेको। अनि उसले के गर्यो भने उसलाई जुठो बनाइदियो, अथवा उसलाई पैसा दिएर के गरेर तँलाई प्रधानमन्त्री बनाइदिन्छु के के भनेर षड्यन्त्र गरेर उसलाई पार्टी फुटाउन लायो, खुसियाली मनाए भारतीयहरूले, चीन उसँग रिसायो। त्यसले एकपल्ट धोका दिइसक्यो, दोहोऱ्याएर फेरि धोका देला भन्ने कुरा गरिसकेपछि यसलाई राख्नुभन्दा बरु पटक पटक राष्ट्र संस्थालाई सहयोग गरिरहेको, राष्ट्र चाइनाले उसले सहयोग गरेको, अथवा सार्कमा पनि चाइनालाई सदस्य बनाउनुपर्छ भनेको ज्ञानेन्द्रले, यी सबै कुरा त्यही भनेर बिचराको सत्ता पनि गयो भन्ने कुरा माया गरेर चाइनिजहरूले उसलाई सपोर्ट गरिसकेका छन् राष्ट्र संस्थालाई। त्यही भएर तपाईँलाई मैले पछि अघि पनि भने, यो 3-4 जना जुन कम्युनिस्टहरूले अहिले बोल्दैछन् राजा आउनुपर्छ भनेर, त्यो चाइनिजहरूले ग्रिन सिग्नल दिएकोले बोलेको हो। अब यो देखिसकेपछि फेरि ए चाइनिजहरू पो यता गएछन् त भनेर फेरि अमेरिकाले फेरि लक्कड पेज लगाइदिन सक्छ फेरि हेर्नुहोस्। तर अमेरिकाको ग्र्याबभन्दा बाहिर चाहिँ राष्ट्र संस्था नेपालको छैन अहिले। मैले भन्छु हेर्नु, यो एकदम तपाईँहरूलाई नौलो कुरा हुन्छ, नेपालको राष्ट्र संस्था अमेरिकाको ग्र्याबभन्दा एक स्टेप पनि बाहिर जान सक्दैन अहिले। त्यही भएर मैले विकल्पको राजा सोचिरहेको छु।
त्यही त चाइनिजले चाहँदैमा पनि नमिल्ने रहेछ त्यसो भए त।
हो, चाइनिजले बढी चाहेको चलखेल गरेर देख्ने बित्तिकै अमेरिका ब्याक हुन्छ होइन। अब मैले के देखेको भनेदेखि राष्ट्र संस्था अहिले अमेरिकाको ग्र्याब, मैले के भन्छ, अमेरिकाको सञ्जालको चार दिवारीभित्रै बसिराख्ने हो कि राष्ट्र संस्थाले 3 करोड नागरिकको अनुहार हेर्ने हो भन्ने मेरो एउटा प्रश्न राष्ट्र संस्थालाई है। त्यस पछाडि 3 करोड नागरिकहरूलाई मेरो प्रश्न के राष्ट्र संस्था भन्ने बित्तिकै राजाको के अरे महेन्द्रको पक्ष, महेन्द्र पथ भन्नुहुन्छ, पृथ्वी पथ भन्नुहुन्छ, महेन्द्रको नाति जो बाहिर एउटा पेसा गरेर बसिरहेको छ त्यसको चाहिँ अधिकार होइन त? गुरुङ समुदायको विवाह गरेको कारण जन्मेको उसको अधिकार त के, त्यसको बहस गर्नु पर्दैन? अनि भने सेता मङ्गुरालीको इज्जत छैन? त्यसैले म त के भन्छु भने अब यो यतातिर पनि हामी बहस गर्नुपर्छ। अब हामी होइन राजा भनेको राजै हो भने जस्तो प्रचण्डले भने जस्तो हामी सोच्ने बेला छैन। हामी के भन्छौँ भने बहस गरौँ, राष्ट्र संस्थालाई ल्याउँ, तर को त्यसको मियो हुने हो त्यसको लागि ज्ञानेन्द्रसँग प्रश्न नसोधिकन त अन्धभक्त भएर ज्ञानेन्द्रको पक्षमा बोल्नुभन्दा बरु ल ठिक छ त्यही परिवारको हुने हो भने निष्पक्ष कुनै कलङ्क नलागेको हृदयेन्द्रलाई ल्याएर राख्यो भने राम्रो हुन्छ।
हुन्छ डाक्टर साहब, समय दिनुभयो यहाँलाई धन्यवाद।
यस्तो धन्यवाद।